प्राविधिक विषय पढ्ने विद्यार्थीलाई चाहिँ हैन तपाईको विद्यालयमा अतिरिक्त क्रियाकलापहरू गर्नमा चाहिँ कतिको समावेश गराइन्छ त?
वेल, हाम्रो सरस्वती सेकेन्डरी स्कुलमा चाहिँ हाम्रो टेक्निकल स्ट्रिमबाट चाहिँ म्याक्सिमम सबैजना नै जस्तै क्विज, पब्लिक स्पिकिङ, यता ट्रेनिङहरूमा चाहिँ प्राय हामी प्राविधिककै विद्यार्थीहरू समावेश गरिनेछ। साधारण तर्फबाट पनि जानुहुन्छ, तर अब टेक्निकल भनेपछि प्रेसराइज पढ पढ भन्नुपर्ने हुन्छ, त्यस्तो चाहिँ हुँदैन। हामीलाई चाहिँ अब पढ भन्ने सँगसँगै अरू अरू एक्स्ट्रा नलेजहरू पनि हुनुपर्छ भनेर चाहिँ हामीलाई हाम्रो स्कुलले चाहिँ त्यसरी आउट बाहिरतिर पठाइराख्नुहुन्छ।
तपाईँले रोज्नु भएको विषय कम्प्युटर इन्जिनियरिङ पढिसकेपछि चाहिँ हैन आफ्नो फ्युचर कस्तो हुन्छ भनेर देख्नुभएको छ तपाईँले? आफ्नो दृष्टिकोणमा आफूले सोचेको इमेजिनेसनमा चाहिँ तपाईँले कस्तो सोच्नु भएको छ त?
अब कम्प्युटर इन्जिनियर हुन्छु भनेरै मैले यो फ्याकल्टी लिएको हो। मलाई यसमा अहिलेसम्म कुनै पनि रिग्रेट्स छैन। अब अहिलेसम्म क्लास 11 सम्म पढुन्जेलमा त अब इन्जिनियर भएपछिको आइडिया नलेजहरू चाहिँ मलाई मजाले मतलब स्पष्ट रूपले मलाई थाहा भइसक्यो कि कस्तो गर्दा चाहिँ के हुन्छ। मान्छेहरूले ब्याचलरमा यो सब्जेक्ट्सहरू पढ्नुहुन्छ है, हामीले पढ्ने C programming, C++, Java, C#, DBMS जस्तो सब्जेक्ट्सहरू ब्याचलरमा पढ्नुहुन्छ। हामीले त्यही कोर्स अहिले 9, 10, 11, 12 मा पढ्दाखेरि अब पछि पछि गएर चाहिँ हामीलाई एकदमै हेल्पफुल हुनेछ कि पछि मेरो एमलाई पुरा गर्नको लागि चाहिँ यो स्ट्रिमले मलाई धेरै नै हेल्प गरेको छ।
यो कम्प्युटर इन्जिनियरिङको फिल्डमा चाहिँ हैन नेपालमा भविष्यमा चाहिँ कतिको अवसरहरू देखिराख्नु भएको छ त तपाईँ?
अवसरहरू जस्तै एनसेल, एनटिसी जस्तो प्लेटफर्महरूमा पनि काम गर्न सकियो। अब डिजिटल्ली भन्नुपर्दा ई सेवा, खल्ती एपहरूमा पनि अब इन्जिनियरहरू नै त चाहिन्छ नि, अब यो प्रोग्रामिङहरू राम्रो गर्नेहरू अनि त्यस्तै त्यस्तैहरू। मैले अघि पनि भने नगरपालिकाहरूमा कम्प्युटर अपरेटरको त्यो कम्प्युटर अपरेटर बन्न पनि सकियो। त्यही भएर यो स्ट्रिमले चाहिँ धेरै नै हेल्प गरेको छ।
अब यो कम्प्युटर इन्जिनियरिङमा अलिकति इन्ट्रेस्ट हुने मान्छे हैन, यो यही फ्युचरमा गर्छु भनेर इन्ट्रेस्ट हुने मान्छेहरूले चाहिँ कतिजना विद्यार्थीहरूलाई चाहिँ अलिकति झकझक हुन्छ क्या, यो पढौँ कि नपढौँ होला जस्तो लागेर हैन। तपाईँ चाहिँ अब त्यस्तो खालको विद्यार्थीहरूलाई पढ्न चाहने तर अब पढौँ कि नपढौँ भइरहेको विद्यार्थीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
वेल, अब पढ्ने एकदमै इच्छा छ भने चाहिँ यो स्ट्रिम, यो यस्तो अपर्च्युनिटीलाई चाहिँ मिस नगरौँ, किनकि ब्याचलरमा पढ्ने जस्तो सब्जेक्ट्सहरू चाहिँ हामीहरू अहिले 9, 10, 11, 12 मा लगभग 70% जतिको नलेज एडप्ट गर्न सक्छौँ भने why not, of course पढ्नै पर्छ।
अब चाहिँ हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ हैन। अन्त्यमा नेपालमा कम्प्युटर इन्जिनियरिङ जस्ता प्राविधिक विषयको गुणस्तर सुधार गर्न चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ?
हामीले पढेको सब्जेक्ट्सहरूमा अझै पनि थप केही सब्जेक्ट्सहरूलाई हालिदिनु भयो भने अझै प्र्याक्टिकल, थ्योरी प्र्याक्टिकल ब्यालेन्स छ, तर अझ प्र्याक्टिकल्ली हामीले अझै मजाले गऱ्यौँ भने चाहिँ अब टु बी इन्जिनियर्सहरूको लागि चाहिँ एकदमै बेस्ट हुनेछ।
हस् त, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
यसका साथै आजको विद्यार्थीको विचारको यो श्रृङ्खला यही समाप्त भएको छ। अर्को श्रृङ्खलामा हामी अर्कै विद्यार्थीको विचार लिएर आउने नै छौँ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
अस्ट्रेलिया, युके, युएसए, क्यानाडा र न्युजिल्यान्डमा अध्ययन गर्न जान चाहनेका लागि ब्राइटन करियर कन्सल्टेन्ट दमक,
जहाँ प्रभावकारी आइएल्स, पीटीई क्लास गराउनुका साथै उपयुक्त गन्तव्य र विश्व प्रख्यात कलेजका बारेमा जानकारी अनि उचित परामर्श समेत दिइन्छ।
थप जानकारीका लागि ब्राइटन करियर कन्सल्टेन्ट प्राली, दमक 6, पशुपति मार्ग। फोन नम्बर 023571356, मोबाइल 9852041632।